विक्रम सम्वत 1800 देखिबाट यो मत्स्यकन्या देवी चाहिँ यस मन्दिरमा बास बस्नु भएको रहेछ हैन। यो जरसिंह आले मगरको गोठमा एक दिन एउटा बालिका आई बास बस्न आउनु भएरहेछ। त्यसमा चाहिँ जरसिंह आले मगरले बास त बस, खानेकुरा केही पनि छैन भन्दा मलाई केही पनि चाहिँदैन, जुन तपाईँले हिजो माछा मारेको जुन कुण्डमा माछा मार्नु भएको थियो त्यहाँ म एउटा बाराहीको रूपमा म एउटा शिला भई म उत्पत्ति हुनेछु भनेर चाहिँ त्यसपछि अल्पिनु भएछ। त्यसदेखिबाट भोलिपल्ट हेर्दाखेरि जरसिंह आले मगरले त्यो कुण्डमा आएर हेर्दाखेरि एउटा शिला भेट्नु भएछ। अनि त्यसपछि माछाहरू अनि यो राजबाम भन्ने एउटा अनौठो एउटा बामहरू पनि एउटा उहाँहरूले पनि त्यतिखेर देख्नुभएको रहेछ। त्यहीदेखिबाट चाहिँ जरसिंह आले मगरको दर सन्तानले पूजा आजा चाहिँ पूजा आजा गर्दै आएको छ भने अहिले हामी यतिखेर दशौँ पुस्ता भइसकेको छ। अहिले यहाँ भक्तजनहरू धेरै टाढा टाढाबाट आउने गरेको हामीले पनि पाएका छौँ र हामीले भक्कलहरू पनि हामीले सोधेका छौँ। हामीले तपाईँहरूको भाकल पुरा भएको छ कि छैन भनेर सोद्धाखेरि चाहिँ हाम्रो एकदम यो देवी माताले हामीलाई चाहिँ एकदमै भक्कल चाहिँ अहिलेसम्म पुरा गरेको छ, अहिलेसम्म पुगोस् भनेर चाहिँ उहाँहरू चाहिँ पूजाआजा गर्नलाई चाहिँ आउनुहुन्छ।
यस मन्दिरलाई चाहिँ विशेष गरी जिउँदो नै देवीको रूपमा चाहिँ लिने गर्छन् माछालाई चाहिँ विशेष गरी।
हजुर,
खास गरी कहाँ कहाँबाट आउँछन् यहाँ भक्तजनहरू चाहिँ?
हाम्रो यो वर्षमा हामीले एउटा एक वर्ष हामीले नोटिस गर्दाखेरि 3 लाखदेखिबाट 3.5 लाखसम्म हामीले भक्तजनहरू चाहिँ यहाँ भित्रिएको हामीले भेटियो। हामीले यहाँ चाहिँ तपाईँको यो हाम्रो यो अब अहिले त 77 जिल्लै भनौँ होइन, अहिले चाहिँ तपाईँको त्यो मात्र नभइकन देश विदेशबाट पनि धेरै आएको हामीले पाएको छौँ अहिले।
हजुर। खास यो माछाको उत्पत्ति चाहिँ कसरी भएको थियो त्यो बताइदिनु एकदम अलिक क्लियर भएन हैन?
यो तपाईँको यो एक दिन यो माझीले जुन सेती मादीमा माझीले चाहिँ जाल खेलेको क्रममा एउटा माछा मार्नु भएछ होइन। माछा मारेर हेर्दाखेरि त्यहाँ घरमा ल्याएर एउटा माछा ल्याएर एउटा चिपेटमा माछा चिरेर हेर्दाखेरि एउटा जीवित एउटा बालिका भेट्नु भएछ। अनि त्यो माछा त्यो अनि त्यहाँ ल्याएर उसले चाहिँ एउटा उसको आफ्नो सन्तान नभएकोले, माझीको सन्तान नभएकोले ऊ चाहिँ अब ईश्वरले मलाई दियो भनेर ऊ खुसी भएर उसले चाहिँ आफ्नै परिवार सोचेर उनले चाहिँ आफ्नो पाल्नु भएछ होइन, हुर्काउनु भयो। अनि त्यसदेखिबाट तपाईँको त्यो ठुलो हुँदै जाँदा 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 तपाईँको एक दिन प्रसाद ऋषिलाई चाहिँ त्यो डुङ्गा टार्दाखेरि अनि त्यो समयमा माझीले अन्त काममा व्यस्तले गर्दाखेरि माझी त्यो बालिकालाई चाहिँ डुङ्गा तार्न पठाउनु भएछ। अनि डुङ्गा तार्दाखेरि तपाईँको डुङ्गा तार्दाखेरि उसले ऋषिलाई चाहिँ डुङ्गा तार्दा तपाईँको के भनेछ भने यति नानी यति तिमी भर्खरकै छौ होइन, अब भन्दाखेरि चाहिँ अब सम्भोगको लागि एउटा चाहिँ प्रस्ताव राख्नु भएछ ऋषिले। ल ठिक छ, अब म त एउटा सानो बालिका छ, तपाईँ यसरी कहाँ, तपाईँ यति ऋषि एउटा बुढो मान्छे हुनुहुन्छ, यसरी त कहाँ हुन्छ भन्दाखेरि म तिमीलाई कुहिरो रचाएर अनि तपाईँले एउटा चाहिँ जवानको एउटा चाहिँ एउटा बनाएर म चाहिँ तपाईँलाई सम्भोग गर्छु भन्दाखेरि त्यसपछि व्यास जन्मिनु भएछ। अनि जे व्यास जन्मेपछि त्यसपछि तपाईँको व्यासले चाहिँ एउटा पूर्व दिशामा एउटा चाहिँ मन्दिरमा तपाईँलाई एउटा चाहिँ स्थापना गर्छु भनेर अनि जरसिंह आले मगरको गोठमा आई अनि बास माग्नु भएछ क्या उहाँले। अनि बास माग्दाखेरि बास त बस, खानेकुरा केही पनि छैन भन्दाखेरि चाहिँ अब मलाई केही पनि चाहिँदैन, जुन तपाईँले माछा मारेको ठाउँमा म त्यहाँ एउटा शिला भई म एउटा देवी, म एउटा मत्स्यकन्याको देवीको रूपमा म एउटा चाहिँ त्यहाँ स्थापना हुन्छ भनेर चाहिँ उहाँ अल्पिनु भएछ क्या। त्यसमा हाम्रो यहाँ चाहिँ अब माछा भएको चाहिँ हाम्रो चाहिँ एउटा यो कत्ले जातको एउटा माछा भन्ने छ कि होइन।
खास
अनि भित्र चाहिँ तपाईँको एउटा राजाबाम भन्ने एउटा जातको छ, त्यो चाहिँ राजाबाम भन्ने ठुल्ठुलो यत्रो यत्रो हुन्छ, लामो हुन्छ क्या त्यो बामहरू। जब त्यो बामले चाहिँ जब त्यो तपाईँको यो परेवा यो भक्तजनहरूले ल्याएको परेवाहरू काट्छ, त्यो काट्दाखेरि चाहिँ निस्किँदाखेरि चाहिँ अनि त्यहाँनिर निस्किन्छ, खान्छ। त्यो परेवा कस्तो छ भने एउटा अचम्मको तपाईँको त्यो जुन परेवा त्यो खानालाई आउँदाखेरि चाहिँ त्यो जुन ल्याएको त्यो भक्तजनले ल्याएको त्यो परेवा खायो खायो भनेर खायो खायो भन्यो भने मेरो बामले त ल बामले चाहिँ ल मेरो परेवा चाहिँ ल खान लाग्यो है भन्यो भने त्यो तपाईँको त्यो खान लागेको पनि त्यो ओगालेर गइदिन्छ कि फेरि एउटा त्यस्तो एउटा अचम्मको पनि छ होइन।
माछाले।
अनि तपाईँको आउँछ अनि उसले चाहिँ बामले चाहिँ परेवा खायो भने उसको अझै मनोकामना चाहिँ पुरा हुन्छ भने अझै विश्वास पनि छ अझै।